गृहमन्त्री सुधन गुरुङले आफैबाट गरे गज्जबको कामको सुरुवात, ट्राफिक प्रहरीलाई गरे ठूलो सहयोग। आफ्नै गाडीको कालो सिसा आफैले हटाएपछि अब तस्कर र माफियाको दिउँसै रात पर्ने निश्चित। खासमा प्रहरीले देशैभर किन चलायो कालो सिसा हटाउने अभियान? भनिन्छ नि, कुनै पनि राम्रो कामको सुरुवात गर्नु छ भने सधैँ आफैबाट गर्नुपर्छ र आज नेपालको राजनीतिमा यो भनाइलाई गृहमन्त्री सुधन गुरुङले व्यवहारमा उतारेर एउटा यस्तो नयाँ इतिहास कोरेका छन् जसको चर्चा आज देशैभर चुलिएको छ। जब काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले सडकमा अराजकता फैलाउने, तस्करी गर्ने र आपराधिक गतिविधि गर्नेहरूलाई ठेगान लगाउन कालो सिसा हटाउने कडा अभियान सुरु गर्यो, तब त्यसको निशानामा स्वयं गृहमन्त्रीको गाडी पनि पर्यो। तर गृहमन्त्रीले सत्ताको आडमा कानुनलाई मिच्ने प्रयास गरेनन्, बरु उनले देखाए त्यो साहस जसले आज सारा नेपालीको मन जितेको छ। आज बिहानै ट्राफिक प्रहरी कार्यालय रामशाहपथ पुगेर गृहमन्त्री सुधन गुरुङले ट्राफिक अधिकारीहरूलाई सिधै भनिदिए, मेरो गाडीको कालो सिसा पनि आजै हटाउनुहोस्। मन्त्रीको मुखबाट यस्तो आदेश सुन्दा त्यहाँ उपस्थित प्रहरी नै एकछिन त अवाक भए। हुन पनि हो, विगतमा मन्त्री र नेताहरूले जनतालाई मात्रै दुःख दिने, कानुनलाई आफ्नो खल्तीको पेवा ठान्ने गर्थे। तर सुधन गुरुङले त्यो पुरातनवादी सोचलाई आज सदाका लागि चिरिदिएका छन्। उनले आफैबाट सुरुवात गरे। निर्देशन दिएको केही घण्टामै उनी आफै आफ्नो गाडी लिएर ट्राफिक कार्यालय पुगे। त्यहाँ पुगेर उनले आफ्नो गाडीको कालो सिसा आफ्नै सामुन्ने हटाउन लगाए। उनीसँगै गृह सचिव राजकुमार श्रेष्ठले पनि आफ्नो गाडीको कालो सिसा हटाएर यो अभियानमा ऐक्यबद्धता जनाए। सत्ताको कुर्सीमा बस्नेहरूले नै कानुनको पालना गरेको यो दुर्लभ दृश्यले आज सबैको मन जितेको छ। आखिर किन प्रहरीले देशैभर यो कालो सिसा हटाउने अभियान चलायो त? के यो जनतालाई फेरि दुःख दिने नाटक मात्रै हो त? यदि तपाईँले त्यस्तो सोच्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। प्रहरीका अनुसार कालो सिसाभित्र के भइरहेको छ भनेर बाहिरबाट झ्वाट्ट देख्न कठिन हुन्छ र यही मौका छोपेर तस्करहरूले साना हतियार, लागु औषध, सुन तथा अवैध मुद्राको ओसार पसार गर्ने गरेका छन्। यति मात्रै नभएर जघन्य अपराध गरेर फरार भएका अपराधीहरू तिनै कालो सिसाका गाडीमा लुकेर पुलिसको आँखा छल्दै हिँड्ने गरेको पाइएको छ। त्यसैले यो अभियान तिनै माफियाहरूको निद हराम गर्नका लागि हो जसले देशको शान्ति सुरक्षालाई नै चुनौती दिइरहेका थिए। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 39 ले स्पष्ट भनेको छ, अधिकार प्राप्त अधिकारीको स्वीकृति बिना सवारीको रङ, सिट सङ्ख्या वा स्वरूपमा हेरफेर गर्न पाइँदैन। नियम मिच्नेलाई 15,000 सम्म जरिवानाको व्यवस्था छ र पछिल्लो समय मात्रै 37 भन्दा बढी गाडी धनीहरूलाई कारबाहीको दायरामा ल्याइसकिएको छ। गृहमन्त्री सुधन गुरुङको यो एक्सनपछि अब तस्कर र माफियाहरूको भागाभाग चल्ने निश्चित छ। अब कसैले पनि भिआइपीको नाममा कालो सिसाको आड लिएर अपराध गर्न पाउने छैनन्। गृहमन्त्रीको यो कदमले सडकमा अब कानुनभन्दा माथि कोही छैन भन्ने सन्देश दिएको छ। अब साँच्चै नै तस्कर र माफियाहरूको दिउँसै रात पर्ने भएको छ।